हामी अहिले रामेछाप जिल्ला अन्तर्गत उमाकुण्ड गाउँपालिका वार्ड नम्बर 3 सिङ्गटी भन्ने ठाउँको लगभग नजिक नजिक आइपुगेका छौँ। यहाँ एकदमै अस्ति राति भारी हिमपातका कारण चाहिँ एकदम मौसम रमाइलो भएको छ। यहाँको रुख बिरुवादेखि लगेर जङ्गल सबै सेताम्य भएको अवस्था छ र अहिले हामी चाहिँ त्यहाँबाट फर्किने क्रममा छौँ र यो एकदमै रमाइलो भइरहेछ। अहिले हामीसँग सर पनि हुनुहुन्छ र सरको पनि केही जान्छ कि।
नमस्ते, श्यामकृष्ण महर्जनको। र हाल हामी सरले भन्नुभयो जस्तै रामेछाप अन्तर्गत छौँ र हाल हामी जिरीबाट 30 किलोमिटर माथि उमाकुण्ड गाउँपालिकामा छौँ र अहिले यो 3 नम्बर पर्छ र बिहान बाइकमा आइएको हो र आउँदा आउँदै हामीले बाइक नचढ्ने अवस्था भएको कारणले सबै यो हामी हेर्न सक्छौँ अहिले पुरै बाटो सबै हिउँ नै हिउँले ढाकिएको छ, जसका कारणले हामीलाई अहिले हिँड्न पनि गाह्रो भइरहेको छ र हिँड्दा पनि अप्ठ्यारो महसुस भइरहेको छ र लगभग 1 फिट 1.5 फिटसम्म यहाँ हिउँ जमेको पाइयो र रुख बिरुवादेखि लिएर सबै यहाँको फुल फुलेको जसरी सेता सेता फुलहरू फुलेको जसरी देखिएको छ र रुखबाट हल्का झरिरहेको अवस्था पनि छ। यति यति गाडिरहेको छ भनेपछि हामी आउँदाखेरि नै।
र यो हिउँ भनेको चाहिँ अस्ति बेलुकाको चाहिँ
डेट सर अस्ति
2076
माघ 3 गते होइन,
माघ 3 गते बेलुका परेको पानी सँगसँगै आएको हिउँले गर्दाखेरि चाहिँ यहाँनिर अहिले तल ठोसे बजारबाट लगभग हामी 13 किलोमिटर माथि निस्किएका छौँ। त्यसमा केही गाडीहरू आउनु सक्ने अवस्था छैन। हाम्रो बाइक पनि तलै राखेर माथिसम्म हामी निस्किएका छौँ पैदल। र अब एकदमै रमाइलो छ ठाउँ, एकदम रमाइलो भइरहेछ
र हाम्रो एउटा वास्तविक स्लोगनकै रूपमा लिएका छौँ कि कामलाई पनि मस्तीका साथ गरौँ, कामलाई पनि मस्ती मानौँ भनेर। र बिहान बाइक जहाँसम्म आयो त्यहाँसम्म हामीले लिएर आयौँ र अहिले यो त्यहाँबाट लगभग 4 किलोमिटर हिँडेर हामी सिङ्गटी पुग्यौँ। सिङ्गती भन्दो रहेछ यहाँलाई चाहिँ। सिङ्गती पुगेर त्यहाँबाट तल के सर त्यो ठाउँको नाम मैदाने होइन, मैदाने पुगेर बैठक सञ्चालन निरीक्षण सम्पूर्ण कार्यहरू गरेर अहिले फर्किँदैछौँ हामी।
मैदानै।
यता हिमालहरू पनि एकदमै खुलेको छ, हाँसेको छ हिमाल पनि। हिमाल क्लियरली देखिरहेको छ अहिले चाहिँ र सबै ठाउँ नै हिमाल जस्तै भइरहेको छ अहिले, हिमाल जत्तिकै छ।
यो जङ्गलतिर पनि यसो हामी पुनः भिडियोमा जोडिएका छौँ र यतापट्टि तपाईँहरू हेर्न सक्नुहुन्छ रुखैभरि हिउँै हिउँले ढाकिया छ। रुखमा त्यति छ भने भुइँमा अवश्य पनि धेरै छ भन्ने हाम्रो सोचाइ छ र त्यही अनुसार पनि छ। तर अलिक छेउतिर आउनु त यहाँ आउँदा अलिक धेरै जस्तो लाग्यो मलाई। यहाँबाट तल हेर्दाखेरि चाहिँ पुरै यहाँ चाहिँ 2 फिट मात्रै पनि होइन सर, यहाँ चाहिँ 4-5 फिटै हुनपर्छ होइन।
अलि उता साइडमा नजानु है, स्की गर्ने ठाउँ जत्तिकै छ।
एकदमै एकदमै हिउँ छ र यतापट्टि डाँडातिर चाहिँ लगभग सुकेको अवस्था छ भने यता गहिरोतिर चाहिँ अलिकति बाक्लै छ, सुकिसकेको छैन। यो 3 दिन अगाडि परेको हिउँ हो। र अब गुराँसको पनि फुल्ने समय भइरहेछ, तर हिउँले गर्दाखेरि चाहिँ त्यसलाई केही असर परेको हो कि जस्तो हामीले देख्न सक्छौँ। र अरू यो ठुल्ठुला रुखहरूको माथि माथिसम्म पनि हिउँ जमेको छ र बिस्तारै घाम लागेपछि चाहिँ पग्लेर झर्ने क्रम चाहिँ सुरु भएको जस्तो देखिन्छ।